काम यसरी भइरहेको छ भने अनि हामी यो सात तला क्षेत्र जुन सात तले घर छ त्यहाँनिर आइपुगेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी डोजरहरू राखिएका छन्। यो एउटा सात तले नै भन्छ यसलाई पनि। अहिले ठ्याक्कै हामी कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै कपन साइडतिर आइसकेका छौँ, जहाँनिर वर्षौनी बाढीले दुःख दिने क्षेत्र छ, डुबान पर्ने क्षेत्र छ, त्यहाँनिर आइसकेका छौँ। केही समय अगाडि बालेन शाहले जुन खोलाले गर्दा त्यहाँनिर डुबान पर्थ्यो त्यो खोलालाई उत्खनन गरेर खुल्ला पारेका थिए। त्यो क्षेत्रमा नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ भने फेरि पनि हामी नयाँ अपडेटको साथमा आइसकेका छौँ। यहाँ खहरे खोलामा कपन, जुन कपनमा अवस्थित छ त्यो खोलामा आइसकेका छौँ भने त्यहाँनिर चाहिँ संरचनाहरू बन्दैछ, खोलाहरूको मर्मत गरिँदैछ। बर्खा आउनुभन्दा अगाडि नै सिद्धाउने, अगावै सिद्धाउने भनेर धमाधम यहाँ काम भइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। जुन ठाउँमा बर्खाको टाइममा हिँड्न पनि सकिँदैन त्यो ठाउँमा अहिले पुल बन्दै गरेको छ भने त्यो ठाउँको अपडेट दिनको लागि फेरि पनि आइसकेका छौँ। कता कताबाट हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सँगसँगै भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ। यहाँको के कस्तो काम हुँदैछ, कतिको जुन खहरे खोला छ त्यो खहरे खोला कतिको बन्यो र त्यहाँको ठाउँ ठाउँमा ढलान गरिँदै थियो, त्यो ढलान के कति पुग्यो भनेर त्यो सम्पूर्ण जानकारी दिनको लागि आइसकेका छौँ। हुन त यो जुन कपन क्षेत्रमा रहेको खहरे खोला छ, यो खहरे खोला चाहिँ वर्षौनी डुबान पारेर हैरान पार्छ भने अलिकता माथिपट्टि लुगा धुने बित्तिकै यो खोला बढेर बारी नै आउँछ, भलै बोकेर आउँछ भने अहिले काठमाडौँ महानगर लगायतका विभिन्न मन्त्रालय तथा सहरी विकास मन्त्रालय लगायतका काठमाडौँ महानगरपालिका लगायतका नगरपालिका लगायतका यहाँ विभिन्न संस्थाहरूले चाहिँ अहिले यहाँनिर यो जति पनि यो खहरे खोलामा बग्ने खोला छ, यो खोलालाई चाहिँ आउने बारीमा आउने जुन बर्खा आउँछ त्यो बर्खामा चाहिँ फेरि डुबान नपरोस् भन्नको लागि यो क्षेत्रलाई चाहिँ धमाधम बनाइँदैछ। त्यो क्षेत्र तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यहाँनिर अहिले पुलको निर्माण भइरहेको छ भने उतापट्टि धमाधम काम भइरहेको छ। ठाउँ ठाउँमा जुन सात तले भनिन्छ, यहाँनिर कपन क्षेत्रमा सात तलेको एरिया छ, त्यो क्षेत्रमा पनि खोलाको दुई किनारैमा साइड साइडमा त्यहाँनिर ढलान गरेर वालहरू बनाइँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो पुल यसरी बनाइँदैछ। किनभने केही समय अगाडि यो पुल नहुँदा पनि भर्खरै यो बनाएको पुल, यो यहाँनिर चाहिँ केही समय अगाडि चाहिँ हिम पाइपहरू गाडिएको थियो। त्यो हिम पाइपको माध्यमबाट त्यहाँनिर खोलाहरू बग्थ्यो भने त्यो हिम पाइपहरूलाई अथवा त्यहाँ माथिबाट जति पनि स्ल्याबहरू राखिएको थियो त्यो स्ल्याबहरू सबै काठमाडौँ महानगरपालिका अर्थात् बालेन शाहले त्यहाँको सबै स्ल्याब निकालेका थिए भने त्यो टाइममा चाहिँ एकदम तनावग्रस्त क्षेत्र बनेको थियो त्यहाँनिर। किनभने कोही त्यसको विरोधमा उत्रेका थिए भने कोही स्वागतको लागि उत्रेका थिए त्यहाँनिर भने अहिले यसरी काम यहाँनिर धमाधम भइरहेको छ, हेर्न सक्नुहुन्छ। बर्खा आउनु धेरै टाइम छैन, 1-2 महिना 2-3 महिना मात्र बाँकी छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त अहिले ऋतुमास चलिरहेको छ, तपाईँ जताततै डुल्नुभयो भने रातै फुलै फुल देखिन्छ भने सँगसँगै त्यहाँनिर सुक्खा हावाहरू पनि लाग्ने गर्दछ अनि सँगसँगै हावा लागेसँगै त्यहाँनिर चर्को घाम पनि लाग्छ। अनि त्यसलाई त्यो पनि हामी त्यो कुरा पछि नै गर्नेछौँ के कस्तो छ भने। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ के कसरी बन्दैछ यो खहरे खोलामा यो पुल हेर्न सक्नुहुन्छ। भोलिको दिन यो पुल बनिसकेपछि चाहिँ पुरै यो यहाँबाट पानी बग्नेछ अनि बर्खा याममा चाहिँ यो पुरै ढाकिनेछ। अनि जुन यो अर्को कुरा पनि के राम्रो पक्ष छ भन्दाखेरि ढल जुन छ त्यो ढललाई चाहिँ ढलकै रूपमा बगाइएको छ भने खोलालाई खोलैको रूपमा खोलिएको छ। यो यहाँनिर हेर्न सक्नुहुन्छ यो पानी बगिरहेको छ अहिले होइन। यो पानी चाहिँ एउटा ढलको रूपमा यसरी उतैसम्म पुगाइएको छ भने यहाँनिर चाहिँ अहिले यो पुल बनाइरहेको भएको कारणले गर्दा यहाँनिर चाहिँ हिमपाइप मार्फत यो खोलालाई बगाइएको छ भने ऊ त्यहाँदेखि चाहिँ उतापट्टि चाहिँ ढलै ढलकै रूपमा गाडिएका छन्, हिम पाइपहरू गाडिएका छन्, उतैसम्म छ। अनि खोलाको छेउछाउमा जति पनि छन् त्यहाँनिर चाहिँ ढलान गरेर मजाले त्यहाँनिर चाहिँ बाढी नजाओस्, त्यहाँनिर डुबान नपरोस् भन्नको लागि त्यहाँनिर सबै ढलान गरेर दुईतिर दायाँ बायाँ नै उठाइएका छन् वालहरू भने त्यसलाई अझै राम्रोसँग मर्मत गर्नलाई विभिन्न ठाउँमा ढलान गरिँदैछ। सँगसँगै यहाँनिर पुल हेर्न सक्नुहुन्छ, यहाँ पुल यसरी हालिएका छन्।
अलिकता चुनौती त थियो पक्कै पनि, किनभने यो धोबी खोला हो। धोबी खोलामा चाहिँ माथिपट्टि अलिकता लुगा धुने बित्तिकै एकदम ठुलो पानी आउँछ। सँगसँगै यो खहरे खोलामा त झन् माथि अलिकता पानी बढी हुने बित्तिकै यहाँनिर डुबान पर्ने सम्भावना धेरै नै हुन्छ। त्यसमाथि पनि अब बर्खा लागिसकेपछि त झन् बढी नै हुन्छ। अहिले हालको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले यो जति पनि खोलामा स्ल्याबहरू थिए, त्यहाँनिर हिम पाइपहरू थिए, सबै त्यहाँनिर खनेर सबै खुल्ला छाडिदिएका छ। अनि सँगसँगै त्यसको दायाँ बायाँ वाल पनि उठाइदिएको छ। त्यसले गर्दा यो गएको वर्षमा चाहिँ त्यति डुबान परेको थिएन भने अहिले पनि सम्भावना धेरै नै छ डुबान पर्ने, किनभने माथिल्लो क्षेत्रहरूमा अझै नै बाँकी नै छन्, त्यहाँनिर काम कुराहरू भइरहेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ काम यसरी भइरहेको छ भने अहिले दिउँसोको टाइम भएर होला सायद यहाँ वर्कर देखा परिरहेका छैनन् भने अहिले यो यसरी छोरिएका छन् कामहरू। हामी तपाईँहरूलाई माथिसम्मै देखाउनेछौँ के कस्तो चल्दैछ, के कति काम बन्यो भनेर सबै देखाउनेछौँ। त्यतिन्जेलसम्म भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धेरै लामो समयपछि हामी यो कपन खोला खहरे खोलामा आइपुगेका छौँ। जुन क्षेत्र छ यो गगन, हाम्रो माननीय गगनज्यूको पनि क्षेत्र हो। अनि सँगसँगै काठमाडौँ महानगरपालिकाको सीमा र यो बुढा नीलकण्ठ नगरपालिकाको सीमा पनि पर्छ। यहाँनिर चाहिँ यो खोलाले छुट्याएको छ माथि समय भने अहिले दुईतिरै को सिमाना जुन खोला छ त्यो खोलालाई चाहिँ अहिले यसरी धमाधम आउने बर्खामा बाढी नआओस्, डुबान नहोस् भन्नको लागि यसरी काम गरिँदैछ भने यो क्षेत्र जुन देखिराख्नु भएको छ यो क्षेत्र चाहिँ यहाँनिर चाहिँ पुल बनाइसकेपछि माथिबाट बर्खाको टाइममा पनि गाडीहरू धमाधम मजाले हिँड्न सक्ने गरी यसरी पुलहरू निर्माण गरिँदैछ। अनि यहाँनिर देख्न सकिन्छ, हामी तपाईँहरूलाई निरन्तर प्रत्यक्ष देखाउँदैछौँ यहाँनिर के कसरी बन्दैछ पुल, अनि यहाँ के कति खोलाको प्रगति भइरहेको छ, अनि आउने बर्खामा यो सम्पन्न हुने कि होइन भनेर तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत रहेर अनि काठमाडौँ महानगरपालिकामा अन्तर्गत रहेर यसरी काम धमाधम भइरहेको छ भने यता पनि हेर्न सक्नुहुन्छ। अनि यता रडहरू हेर्न सक्नुहुन्छ, यो सबै त्यसैको लागि रडहरू हो, किनभने यो खोलाको छेउछेउमा पनि त्यो बारको रूपमा ढलान गरेर त्यहाँनिर उठाउने भनेर भनिएको छ भने यता जुन ढलान गरेको यो रोड देखिराख्नु भएको छ यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ पनि सबै ढलान गर्ने भनेर यत्तिकै छारिएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसको लागि त्यहाँ पिलरहरूको लागि त्यो डन्डीहरू बनाएर राखिएका छन्। अनि यो छेउमा जुन यो बाटो छ, यो कोरिडोर छ, यो कोरिडोरमा पनि त्यो ढललाई चाहिँ गाडिएका छन्, किनभने ढललाई ढलकै रूपमा बगाउने अनि खोलालाई खोलाको रूपमा बगाउने भनेर यसरी काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई माथिसम्मै देखाउनेछौँ के कस्तो काम चल्दैछ भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी अहिले ठ्याक्कै सात तलेमा छौँ। यो सात तले चोक हो जहाँनिर पुल छ, सानो पुल छ। त्यो पुलबाट खोला क्रस गर्ने, खोला क्रस गरेर यता वारिपारि गाडी गरिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ सबै ढलहरूलाई पनि व्यवस्थापन गर्दै यसरी लगिँदैछ भने यतापट्टि बाटो बनाउनको लागि, निर्माण गर्नको लागि यसरी ढुङ्गाहरू यसरी खसालिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ अनि खोलाको गति हेर्न सक्नुहुन्छ। यसैमा ढलहरू छन् भने यसैमा खोला पनि छन्। कुनै समय अगाडि यहाँनिर स्ल्याब हालेर पुरै यो ढाकिएको थियो भने अहिले काठमाडौँ महानगरपालिकाले यो स्ल्याब खोलेर पुरै ओपन गरिसकेपछि यो ढलको व्यवस्थापनदेखि लिएर खोलाको व्यवस्थापनको काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै कपन क्षेत्र हो यो चाहिँ। अनि यता हेर्न सक्नुहुन्छ यसरी डोजरले काम गर्दैछ। अनि हामी यो सात तला क्षेत्र जुन सात तले घर छ त्यहाँनिर आइपुगेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी डोजरहरू राखिएका छन्। अनि यताको अवस्था हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ यहाँनिर चाहिँ यो बर्खाको टाइममा चाहिँ यो भाँसिने सम्भावना देखिन्छ, किनभने त्यहाँनिर सबै तेर्सो भएको अवस्था देख्न सक्नुहुन्छ भने यता हेर्न सक्नुहुन्छ यो सोलिङ गरिसकेको बाटोलाई पनि फेरि त्यहाँको ढुङ्गाहरू जति पनि थिए सबै उठाइसकेको छ। उठाएर फेरि लान लगाएको छ, किनभने यहाँनिर चाहिँ अवरोध आएको छ नगर्ने जस्तो यहाँका स्थानीय अथवा कोही हुनुहुन्छ होला सायद त्यहाँनिर त्यो चाहिँ रोक्नु भएको छ भनेर सुन्नमा आएको छ। अब के छ कसो छ, अब किनभने यति ढलान गरेर गरिदिएको भए यहाँको वरिपरिलाई सबैलाई राम्रो हुन्थ्यो। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो बर्खा पनि लाग्न लागिसकेको छ। बर्खाको टाइममा चाहिँ निकै नै हिलो एकदम फोहोर हुने हुन्छ, किनभने यहाँनिर यो माटो हेरिराख्नुपर्छ, माटोमाथि यो ढलान भइदिएको भए यहाँनिर सायद बर्खाको टाइममा हिलो पनि हुन्थेन, सफा सुग्घर पनि देखिन्थ्यो। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै वाल उठाउनु पर्ने रहेछ। यो सबै वाल उठाएर मात्रै यो इनकेस अब यो बर्खाको टाइममा वाल उठाउन सकिएन भने त्यहाँनिर सबै पानी फेरि त्यहाँभित्र छिर्ने सम्भावना धेरै नै छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ कुनै समय अगाडि यहाँ यो क्षेत्र पुरै डुबान पर्थ्यो भने त्यो हेरेर काठमाडौँ महानगरपालिकाले चाहिँ सबै यो यसको जति पनि ऊ थियो सबै निकालेको थियो स्ल्याबहरू, अनि खोलालाई खुल्ला छोड्ने भनेर त्यहाँनिर निर्णय गरेको थियो भने त्यही अनुसार अनि त्यही अनुरूप चाहिँ यहाँनिर यता जुन यता कोरिडोर छ त्यो कोरिडोरमा चाहिँ त्यो ढललाई लिएर जाने अनि सँगसँगै यो खोलालाई खुल्ला छोडेर खोलाको रूपमा बगाउने भनेर निर्णय गरेको थियो भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो भइरहेको छ। अनि काम ठप्प छ अहिले चाहिँ, कामहरू रोकिएका छन्। सँगसँगै त्यहाँनिर अब बर्खा पनि धेरै टाइम छैन बर्खा आउनलाई भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हामी साततले क्षेत्रमा छौँ, जहाँनिर खोला खुल्ला छाडिएको छ अनि दुईतिरको साइड हेर्न सक्नुहुन्छ। अझ यो क्षेत्र हेर्न सक्नुहुन्छ, अझै त्यो साततले भन्दा अलिकता माथि आउँदाखेरि झन् यहाँनिर बिजोग रहेछ। यहाँबाट चाहिँ अझै राम्रोसँग यो जुन व्यवस्थापन छ यो खोलाको दायाँ बायाँ दुईतिरै वाल उठाइदिएको भए सायद यो आउने बर्खामा अलिकता रोकथाम हुन्थ्यो कि यो जुन डुबान क्षेत्र छ यो डुबान हुनबाट बस्थ्यो कि भन्ने थियो, तर यस्तो अवस्थामा छ हेर्न सक्नुहुन्छ। अनि सँगसँगै पक्कै पनि यहाँका स्थानीयहरूमा डर त्रास त होला पक्कै पनि, किनभने बर्खाको टाइममा यो पुरै डुबान पर्छ। डुबान पर्ने सँगसँगै त्यहाँको सामानहरू पनि बिगारेर लिएर जान्छ। अनि यो खोला देखिराख्नु भएको छ, यो खोला एउटा छ न छ, तर त्यसको दायाँ बायाँ नै एउटा वाल उठाइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा छ। अनि हामी यहाँ आइपुग्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो दुईतिरै दायाँ बायाँ ढलान गर्ने भनेर यहाँ काम भएको रहेछ। अलिअलि अलिअलि भयो ढलान पनि गरिसकेको रहेछ भने अझै माथिसम्म गर्नलाई चाहिँ बाँकी नै रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी कामहरू भएको रहेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बिचरा वा पारीको पारी नै वारीको वारी नै भएको रहेछ। यहाँनिर एउटा पुल भइदिएको भए सायद दायाँ बायाँ वरिपरि हिलडुल गर्न मिल्थ्यो भने अहिले यहाँनिर चाहिँ यसरी ढलान गर्ने भने दायाँ बायाँ दुइटै वाल उठाउने भनेर यसरी काम लठलिङ्ग भन्दा पनि आधी काम भइसकेको रहेछ, अझै बाँकी नै रहेछ। यो चाहिँ साततले क्षेत्रभन्दा अलिकति माथिपट्टि हो। यो एउटा साततले नै भन्छ यसलाई पनि। तपाईँहरूलाई हामी माथिसम्मै देखाउनेछौँ। अनि यो काम चाहिँ यहाँनिर भइरहेको छ, निरन्तर रूपमै भइरहेको छ, किनभने यसरी ढलान गर्दै माथि उठाउँदै अनि त्यसपछि सँगसँगै त्यो सुकिसकेपछि फेरि उतापट्टि गर्दै लिएर जाँदै रहेछ भने यहाँनिर अलिकता गाह्रो त गाह्रो पक्कै हुन्छ, किनभने त्यहाँनिर पानी रसाउने अनि त्यही उसमा पानी खोलाको पानी आउने गरेर त्यहाँनिर चाहिँ ढलान गर्न अलिकता गाह्रो हुन्छ। अनि यता हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेको छौँ। यो जुन कपन खोला छ, केही समय अगाडि डुबानले दिक्क बनाएको थियो भने त्यो डुबानलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले यसको जति पनि स्ल्याबहरू थियो त्यो स्ल्याबहरू सबै ओपन गरिसकेपछि अहिले खोलाको रूप यस्तो छ भने यसमा ढल पनि मिसिएको छ, खोला पनि भनिन्छ भने अहिले जुन काठमाडौँ महानगरपालिकाले चाहिँ के भनेको थियो भन्दाखेरि यसको दुईतिर दायाँ बायाँ जुन ढलान भन्नाले जुन यसको दुईतिर दायाँ बायाँ कोरिडोर निकालिन्छ, कोरिडोर सँगसँगै त्यसको ढलको व्यवस्था गर्ने, सँगसँगै त्यो खोलालाई बिचबाट बगाउने, खोलालाई खोलाको रूपमा बगाउने भनेर योजना तयार पारेको थियो भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ अस्तव्यस्त रहेको छ। अब यो बर्खाको टाइममा चाहिँ अब के हुने हो भन्ने कुरा छ। बर्खा निकै नै नजिक आइसकेको छ।
त्यही भएको कारणले धेरै टाइम छैन यसमा। अब 2-3 महिनामा यो बर्खा पानी परेर खत्तम बनाउँछ यो एरिया। सँगसँगै यहाँनिर अब हिँड्नलाई पनि बाटो त्यस्तो राम्रो छैन। अब इनकेस त्यहाँनिर जति पनि वालहरू थिए त्यो वालहरू उठाइदिएको भए सायद यहाँनिर हिँड्नलाई पनि राम्रो हुन्थ्यो अनि बर्खाको टाइममा पनि हिँडडुल गर्नलाई सजिलो हुन्थ्यो। तर अहिले यसरी अस्तव्यस्त छोडिएका छन् यो खोलालाई, हेर्न सक्नुहुन्छ। अब हामीले त अब के भयो कसो भयो त्यो हामीलाई जानकारी छैन, किनभने यो कसले रोके किन रोके, यो स्ल्याब खोलिसकेपछि कहिलेसम्म बन्ने त्यो पनि हामीलाई त्यति राम्रोसँग सूचना पाइएको छैन। बस तपाईँहरूलाई हामी देखाउन सक्छौँ यस्तो अवस्थामा छ भनेर। जान त हामी माथिसम्मै जानेछौँ अलिकता, तर के छ भने यो सबै निकै नै दुर्गन्ध आइरहेको छ, किनभने त्यहाँ सबै जति पनि ढलका पानीहरू छन् त्यो ढलको पानीहरू बगिरहेको छ अहिले हालको लागि चाहिँ। बर्खामा चाहिँ निकै नै ठुलो हुन्छ यो खोला, पानी पर्ने बित्तिकै एकैछिनमा यति ठुलो हुन्छ यो खोला। अनि ठाउँ ठाउँमा हेर्न सक्नुहुन्छ, ठाउँ ठाउँमा यसरी पुलहरू हालिएको छ। अनि अझै माथि जाँदाखेरि चाहिँ उता दुईतिरको लाइनमा पसलहरू टन्नै छन्, त्यहाँ पनि हामी देखाउनेछौँ। बर्खाको टाइममा चाहिँ यो घरहरूदेखि लिएर लगायतका यो छेउछेउमा पसलहरू छन्, त्यो पसललाई चाहिँ असुरक्षित महसुस भइरह होला, किनभने बर्खा पनि आउन लागिसक्यो, यसको काम पनि गरिएको छैन, यत्तिकै लथालिङ्ग छोडिएको छ। अब हेरौँ आउने समयमा कहिलेसम्म हुने हो भन्ने कुरा, यो खोलाको व्यवस्थापन कसरी हुनेछ त्यो आउने समयमा बताउने छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। हामी यहाँ माथिपट्टि आइसकेका छौँ। अहिले हामी मिलन चोक क्षेत्रतिर प्रवेश गरिसकेका छौँ। जुन मिलन चोकबाट खनिएको छ भनेर भनिएको थियो त्यही क्षेत्रमा प्रवेश गरिसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ, यसरी एउटा भन दुईवटा हिम पाइपको माध्यमबाट यसरी पुलको निर्माण गरिएको छ भने त्यहाँनिर पुल बनाउनलाई अझै काम सुरु गरिएको छैन। अब केही समयपछि सायद गर्छन् होला, तर हामीले भन्न सकेको छैनौँ कहिलेसम्म हुने हो भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो मिलन चोकको क्षेत्र हो, जुन मिलन चोक मिलन टोल पनि भनिन्छ। त्यो क्षेत्रमा चाहिँ यसरी दायाँ बायाँ वारिपारी गर्नको लागि सानो सानो यो बाँसको पुलहरू बनाइएका छन्। अनि त्यसको दायाँ बायाँ त्यहाँनिर हेर्न सक्नुहुन्छ पसलहरू राखेका छन् टन्नै। एउटा यो मिलन चोक भएको कारणले गर्दा होला सायद यहाँनिर पसलहरू पनि टन्नै छन्। तपाईँहरूलाई हामी निरन्तर देखाइरहेको छौँ यो खोलाको अवस्था के छ कस्तो छ। माथिसम्मै हामी मिलन चोकसम्मै आइसकेका छौँ। अनि माथि के छ कस्तो छ त्यो पनि लिएर जाँदैछौँ हामी, कहाँसम्म देखाउनेछौँ भन्ने माथि जाँदै गरौँ, कहाँसम्म पुग्छौँ अब हामी। यो सबै मिलन चोक क्षेत्र हो, जहाँनिर लुगा कपडा पसलहरूको थुप्रो यहाँ पसलहरू छन्। अनि जुत्ता कपडा फलफुल तरकारी लगायतका पसलहरू यहाँनिर यसको खोलाको दायाँ बायाँ दुइटै उसमा एरियामा छन्। अनि त्यसको छेउछेउमा यहाँ कोरिडोरको रूपमा एउटा कच्ची भनौँ न, कच्ची रोडको रूपमा यसरी तयार गरिएको छन्, यहाँनिर हेर्न सकिन्छ। अहिले हामी कप्पन क्षेत्रमा कप्पन चोकमा देखाइरहेछौँ तपाईँहरूलाई, जहाँनिर काठमाडौँ महानगरपालिकाले जहाँसम्म स्ल्याब खोलेको थियो त्यहाँसम्म हामी आइसकेका छौँ। त्यहाँनिर यो क्षेत्र देख्न सक्नुहुन्छ।
यसलाई कपनको मिलन चोक भन्छ यसलाई। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ सबै ढलान गरेको बाटोमा पर्छ भने यतापट्टि पनि धमाधम काम भइरहेको छ। अनि यो एरियामा हेर्न सक्नुहुन्छ मिलन चोकमा पनि यसरी बाटोघाटोको काम भइरहेको छ भने बर्खामा चाहिँ यहाँनिर एउटा खोला बाटोलाई एउटा खोलाको रूपमा पनि लिन्छ यसलाई, तर अहिले यसरी बाटो बन्दैछ। यो चाहिँ मिलन चोक हो, यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बाटोको काम भइरहेको छ। बर्खा लाग्नुभन्दा अगाडि नै यो बाटो बनाइसक्नुपर्छ, होइन भने बर्खा लाग्यो भने फेरि तनाव हुन्छ यहाँनिर चाहिँ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो मिलन चोक हो। मिलन चोक चाहिँ यहाँसम्म चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो जुन खोलामा जति पनि स्ल्याबहरू थिए त्यो स्ल्याबहरू झिकेर खुल्ला छाडेको छ भने अहिले यतापट्टि आइसकेपछि फेरि यहाँनिर चाहिँ ढलान गरेर स्ल्याबहरू हालिएका छन् अनि त्यो खोलालाई एउटा बाटोको रूपमा युज गरिएका छन्। अनि यता हेर्न सक्नुहुन्छ अहिले चाहिँ हालको लागि यो सानो कोरिडोर भने पनि हुन्छ, ठुलो चाहिँ होइन, सानो कोरिडोर, र त्यसमाथि पनि कच्ची रोड छ। यो चाहिँ पानी पऱ्यो भने फेरि हिलै हिलो हुने हो। अनि सँगसँगै यो खोलामा सानो सानो पुलहरू देख्न सक्नुहुन्छ, यो सबै बाँसले बनाएको, किनभने ओहोरदोहोर गर्नु हुन्छ भनेर यसरी बनाइएका छन् भने यो खोलाको अवस्था पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यो खोला कहिलेसम्म बनिसक्ने हो र कहिलेसम्म व्यवस्थापन हुने हो भन्ने कुरा मात्र छ। होप गरौँ सहरी विकास तथा काठमाडौँ महानगरपालिकाले चाहिँ बेलैमा यसको सोलुसन निकालोस्, किनभने वर्षौँ नै यहाँनिर बाढीले गर्दा सबै यहाँ पसलका सामानदेखि लिएर विभिन्न ठाउँ घरहरू पनि डुबान पर्छन् यहाँनिर चाहिँ। अनि जुन त्यो खोलाको पानी छ त्यो खोलाको मात्र पानी नभएर त्यो ढलको पानी पनि मिसिएको भएको कारणले गर्दा निकै नै दुर्गन्धित क्षेत्र पनि बनेको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै हामीले अब त्यहाँभन्दा माथि चाहिँ देखाउन सकेनौँ, किनभने जहाँसम्म स्ल्याब खोलिएको थियो त्यहाँसम्म के कस्तो बनेको छ र के कस्तो छ अवस्था भनेर त्यो सबै हामीले देखायौँ। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो सल्लाह सुझाव दिनुहोला अनि कमेन्ट गर्नुहोला। अनि सक्नुहुन्छ भने भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला, ताकि सम्बन्धित निकायले पनि यसको व्यवस्थापन छिटोभन्दा छिटो गरोस् भनेर। अब हामी हिँडेरै तल जानुपर्ने हुन्छ, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा हिम पाइप हालेर यसरी एउटा माटोले पुरेर पुलहरू बनाइएका छन्। यहाँनिर पक्की पुल पनि छैन, त्यही पनि यहाँनिर मान्छे आउजाउ गर्नलाई, गाडीलाई आउजाउ गर्नको लागि एउटा पुलको रूपमा प्रयोग गरिएका छन् दुईवटा हिम पाइप। अनि तपाईँहरूलाई के कस्तो लाग्छ यहाँको जुन कप्पन एरियामा खुल्ला बनाइएका जति पनि यहाँ जति भन्दा पनि एउटा खहरे खोला छ, त्यो खहरे खोलालाई यसरी खुल्ला बनाइएका छ अनि त्यसमा चाहिँ कामहरू भएको छैन। सँगसँगै त्यो सानो सानो जुन यो कोरिडोर छ, कोरिडोर पनि निकालिएको छ, तर त्यो कोरिडोरलाई अझै राम्रोसँग बनाउन सकिएको छैन। अनि पारिपट्टि चाहिँ जस्ताको तस्तै छ, त्यहाँनिर चाहिँ कोरिडोर निकाल्न सकिएको छैन, किनभने यहाँको उतापट्टि जुन छ बुढा नीलकण्ठ नगरपालिका हो भने यता काठमाडौँ महानगरपालिका हो। त्यही भएको कारण नगरपालिका छुट्टा छुट्टै परेको कारणले गर्दा त्यहाँनिर काम हुन सकेको छैन भने काठमाडौँ महानगरपालिकाभित्रतिर चाहिँ यसरी सानो भए पनि कोरिडोर यसरी निर्माण गरिएका छन् भने त्यो कोरिडोर सँगसँगै त्यहाँनिर वालहरू थिए, वालहरू उठाइदिएको भए अझै राम्रो हुन्थ्यो, किनभने बर्खाको टाइममा यहाँनिर चाहिँ पानीको बहाव माथिसम्म आउन पाउँथेन। सँगसँगै यहाँनिर बच्चाहरू हिँड्ने, बर्खामा हिँड्यो भने बच्चाहरूलाई खतरा छ। त्यही भएको कारण त्यसको मध्यनजर गर्दै पनि यहाँनिर पर्खालहरू हालिदिएको भए अझै राम्रो हुन्थ्यो। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यस्तो छ अवस्था खोलाको। तपाईँहरूलाई हामी माथिसम्मै खोला के कस्तो छ सबै देखाएको छौँ। तपाईँहरूलाई के लाग्छ, यो खोला छिटोभन्दा छिटो बन्नुपर्छ कि के गर्ने हो, कसो गर्ने हो, यसो कमेन्टहरू गर्नुहोला। अनि यो खोलालाई कसरी बनाउँदा, कुन तरिकाले यो मोडिफाई गर्दा राम्रो होला, त्यसको पनि कमेन्ट गर्नुहोला। अनि सँगसँगै यहाँनिर ढल व्यवस्था चाहिँ यसको छेउछेउमा छ है। ढल यहाँबाट छेउछेउबाट हाल्दै जाने भनेर कुरा छ भने त्यहाँसम्म ढलको पाइप हालिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट ढलानहरू खोलामा ढलानहरू दायाँ बायाँ दुईतिर वाल उठाउँदै त्यहाँनिर लिएर जाँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ढल खनिएको छ, ढलबाट स्वाट्टै पानी गइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यही हो, यहाँबाट चाहिँ पानी ढलभित्र गइरहेको छ, उतापट्टि ढल मार्फत नै निस्किन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै यसरी खोलामा दुईतिरको साइडमा यसरी ढलान गरेर राखिएका छन्। अझै उतापट्टि ढलान हुँदैछ, काम हुँदैछ भने यतापट्टि जुन मसला हुन्छ त्यो मसला ढलान गरेर छारिएका छन् त्यहाँनिर, किनभने त्यहाँनिर जमिसकेपछि फेरि उतापट्टि सार्ने भनेर यसरी छोडिएका छ भने बर्खा आउनुभन्दा अगाडि नै यो पुरै काम सिद्धाउनु पर्ने हुन्छ, होइन भने बर्खाको टाइममा फेरि पनि यो खोलाले विनाशकारी यहाँनिर रूप लिनेछ, किनभने यो खोला सबै नाङ्गो छ, नाङ्गो सँगसँगै यो खोलाको पानी दायाँ बायाँ छरिन सक्छ। इनकेस त्यो पानीहरू छरियो भने फेरि पनि घर घर पानी त्यो पानीले गर्दा डुबान पर्न सक्छ। त्यही भएको कारणले छिटोभन्दा छिटो यो खोलाको जति पनि कामहरू छन् छिटोभन्दा छिटो नै सिद्धाओस्। अनि यो बाटो पनि छ जुन कोरिडोर निकालिएको छ, यो कोरिडोर पनि छिटोभन्दा छिटो सम्बन्धित निकायले यो बाटोको व्यवस्थापन गरोस्, यो खोलाको पनि व्यवस्थापन छिटोभन्दा छिटो गरोस्, हल गरोस्, किनभने बर्खा आउन लागिसकेको छ, त्यो बर्खाले विनाश गर्न सक्छ यो दायाँ बायाँ। इनकेस यो दायाँ बायाँ नै त्यो खोलाको दायाँ बायाँ नै त्यहाँनिर ढलान गरेर वालहरू उठाइदिएको भए सायद त्यहाँनिर त्यो पानी जुन हुन्छ त्यो पानीहरू चाहिँ यताउति हुन पाउँथेन। तर बर्खामा चाहिँ पानी अलिक फोर्सले आयो भने त्यहाँको जति पनि दायाँ बायाँ खनिएका छन् त्यो वालहरू उठाइएका छैनन्, त्यो सबै पानीहरू त्यहाँनिर छिर्न सक्छ। त्यही भएको कारणले गर्दा छिटोभन्दा छिटो नै यसको समाधान निकालोस् सम्बन्धित निकायले। अनि हामी अहिले साततले क्षेत्रमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। म अहिले ठ्याक्कै साततले क्षेत्रमा आइसकेको छु। अनि यो साततले क्षेत्रमा चाहिँ ढलान गर्ने भनेर यहाँनिर चाहिँ सोइलिङ पनि गरिसकेको थियो भने अहिले फेरि काममा चाहिँ अवरोध गरिएको छ, त्यहाँनिर कामहरू रोकिएका छन् भने यो साततले क्षेत्र हो। तपाईँहरू देख्न सक्नुहुन्छ सबै खोलाको के छ हालत। अनि ढल यहाँ ढलको पाइपहरू पनि गाडिएका छन् यहाँनिर। अनि त्यो ढल मार्फत पानीहरू अहिले बगाइँदैछ। अनि यहाँनिर अहिले डोजर रोकिएको छ। अनि त्यहाँनिर ढुङ्गाहरू जति पनि ओछ्याएका थिए त्यो ढुङ्गाहरू सबै अहिले निकालिँदैछ, किनभने त्यहाँनिर अवरोध भएको छ, काम रोकिएका छन्। त्यही भएको कारणले अब यो ढुङ्गाहरू यहीँ परिराख्यो भने ठेकेदार कम्पनीहरूलाई घाटा लाग्छ भने त्यहाँनिर सबै त्यो ढुङ्गा उठाएर अन्यत्र लगेर कामको लागि युज गरिनेछ भनेर त्यहाँनिर उठाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि मेन कुरा के छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै वालहरू तल गइसकेको छ, यो हेर्न सक्नुहुन्छ। अब आउने बर्खामा यो सबै वाल सबै स्वाट्टै तल तानेर ल्याउनेछ भने यो वाल तानिसकेपछि पुरै यो पानीहरू ब्लक हुनेछ। पानी ब्लक भइसकेपछि फेरि पनि डुबान पर्ने सम्भावना ठुलो मात्रामा छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी डोजर यहाँनिर रोकिएको छ। अनि यो जति पनि यो ढुङ्गाहरू छन् यो ढुङ्गाहरू ओछ्याइसकेको ढुङ्गाहरूलाई पनि फेरि यसरी उठाएर लिएर जाँदै हुनुहुन्छ। अनि सँगसँगै त्यहाँनिर ढलहरूको सबै व्यवस्थापन भइसकेको थियो भने त्यहाँनिर बस सोइलिङ पनि भइसक्यो। सोइलिङ गरेर यो ढुङ्गा ओछ्याएर त्यहाँनिर चाहिँ ढलान गर्नलाई मात्र बाँकी छाडिएको थियो। तर अहिले त्यहाँनिर चाहिँ काम रोकेर सबै बन्द गरिएको छ। बन्द गरिसकेपछि ठेकेदार कम्पनीले चाहिँ यो ढुङ्गाहरू उठाउँदैछ भनेर त्यहाँनिर एकजना जुन यहाँ काम गरिराख्नु भएको थियो उहाँले भन्नुभएको थियो यस्तो यस्तो भयो भनेर। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। फेरि आगामी दिनहरूमा नयाँ नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। हामी फेरि पनि आउनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। हेर्न सक्नुभयो तपाईँले, हेरिराख्नुभयो के अरे हेर्नुभयो सबै यो जुन कपन खोला खहरे खोला छ त्यो खोलालाई जसरी खुल्ला रूपमा छाडिएका छन्। सँगसँगै काठमाडौँ महानगरपालिका त्यसको दायाँ बायाँ वालहरू उठाउने काम गर्दै थियो, सहरी विकास मन्त्रालय पनि गर्दै थियो भने अहिले हालको लागि चाहिँ काम रोकिएका छन् भने सँगसँगै तलपट्टि चाहिँ त्यो पुल छ, त्यो पुलको निर्माण गरिएको छ भने यता माथिपट्टि चाहिँ काम रोकिएको छ अहिले। बर्खा आउनुभन्दा अगावै त्यहाँ सिद्धोस्, किनभने गाडीको आउजाउ गर्न एकदम गाह्रो पर्छ त्यहाँनिर बर्खाको टाइममा। यति पानीको भेल आइदियो भने त्यहाँनिर हिँडडुल गर्नलाई निकै नै कठिनाइ हुन्छ। हुन त अहिले यो सबै खोला खुल्ला छाडेर अहिले यो क्षेत्रमा त्यति डुबान हुँदैन भने सँगसँगै माथिपट्टि यसै गरी बनाइदियो भने माथि पनि डुबान हुने छैन भने आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।